किन हुन्छ होला? हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा। र सर्वप्रथम चाहिँ म हजुरहरूलाई महाशिवरात्रिको शुभकामना दिन चाहन्छु। हाम्रो शिवजी भगवान्ले हजुर सबैजनालाई रक्षा गरून्। र यति भन्दै म आज चाहिँ अलि ढिलै भए पनि अब हिजो लाइभ म्युजिकबाट चाहिँ म अलि ढिलै आएँ। आउँदाखेरि चाहिँ 11:30 12 बजिसकेको थियो। र आज चाहिँ म ट्याक्क अलि धेरै ढिला नै 9 बजीतिर जाँदैछु। पशुपति जाने भनेको, तर म चाहिँ यता सन्तानेश्वर जाने विचार गरेँ। र सन्तानेश्वर चाहिँ अब यहाँ अलि नजिक छ, उहाँ पनि अलि ठुलै मन्दिर हो। त्यही भएर हजुरहरूलाई चाहिँ म सन्तानेश्वर गएपछि भेट्नेछु है त। ल साथीहरू, मैले चाहिँ पछाडिपट्टि राखेँ बाइक पार्किङ र म अगाडि हिँड्दैछु। भर्खर आइपुगेँ। डाँडा माथिको चाहिँ यही नै हो। पहिला चाहिँ म यता पछाडिको त्यो बाटोबाट जान्थेँ, अस्ति गोपाल दाईसँग चाहिँ अगाडिको बाटोसँग हिँड्दैछु म। तपाईँलाई देखाउँछु त माहौल कस्तो छ। मेला लागे जस्तो हुँदो रहेछ यहाँ त शिवरात्रिको दिन चाहिँ। र यही नै गेट छिर्ने चाहिँ हाम्रो। अस्ति गोपाल दाइ र म चाहिँ आएको थिएँ, सेकेन्ड टाइम छिर्दैछु म यहाँ चाहिँ। ल उहाँ माथि हो। यो रन रन गर्नुहुन्न। आइपुग्यो। अब खोल्ने गाह्रो भयो। चस्माहरू बाफी भयो। फास्ट फास्ट हुन्छ डर थाकिदिरहेको। कति टाढा बस्नु चाहिँ भगवान् डाँडा डाँडा आएर जाने गाह्रो भयो, आउने गाह्रो भयो। मान्छेहरूले क्रम झाडिन्छ झर्ने र आउनेको। अब म तपाईँहरूलाई चाहिँ माथि मन्दिर पुगेपछि देखाउनेछु त। पुग्नु के अरे सास पनि गाह्रो भइसक्यो। ल फाइनली आइपुग्यो हामी सन्तानेश्वर। खुवारे चाहिँ यहाँ चाहिँ। बेलुका त झन् डेन्जर भिड हुन्छ होला यहाँ त। मेन मन्दिर चाहिँ यहाँभित्र हो। यताबाट हेरौँ है त हामी त।
भित्र बिचमा बसेको बसेको ए यस्तो छ यहाँ शिवरात्रिको माहौल हाम्रो सन्धानेश्वरमा। हेरौँ यता लाख बत्ती भनेर बत्ती बालेको चाहिँ यसरी छ। कस्तो हो यो त। लाख बत्ती नै हुन्छ होला। कुन धुनमा हिँड्छ मान्छेहरू पनि। देख्दै देखेन क्या। भित्र चाहिँ यहाँ तपाईँलाई देखिसकेको थिएँ नि त मैले पहिला पनि। यो चाहिँ थोरै क्लिप मात्रै आज देखाइदिनु लागेको तपाईँहरूलाई। यहाँ चाहिँ चर्चले भगवान् सोचे जस्तो भिड चाहिँ लागेन मलाई। म त डेन्जर भिड होला भन्दा नै खासै त्यस्तो छैन। यता टिका लाउने सबको भिड छ यहाँ चाहिँ। यहाँबाट सिन चाहिँ दामी देख्छ फेरि यताबाट होइन है त।
अझै सक्दै हुने क्षेत्र उकालो हिँड्नु।
ल गाइस सिन हेरौँ त्यहाँ। यो साइडमै छ क्या यो डाँडा त। उयो तल पनि यो अस्ति त बनाइरहेको थियो, अहिले बनाइसकेको छ। यहाँ तलको पनि यहाँ अस्ति दाइ र म आउँदाखेरि चाहिँ ऊ यहाँको चाहिँ बनाइरहेको थियो, अहिले चाहिँ मान्छे हिँड्ने थिएन त्यतिखेर, अहिले चाहिँ मान्छे हिँड्ने बनाइसकेको छ यहाँ चाहिँ। तल पनि छ, यतापट्टि पनि छ त्यो शिवलिङ्ग टाइपको। यति नै यस्तो छ यहाँबाट सिन चाहिँ।
नमस्ते गरेर घुम्नुहोस् यहाँ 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 ढोक्ने, यहाँ यहाँ लेगमा।
डाँडै डाँडा छ उता झन्। ल गाइस, टिका पनि लगाइयो। अब एकछिन टक्क यहाँ दृश्य हेरिन्छ, अनि त्यसपछि म लाग्नेछु घरतिर। बाटो फेरि बच्चाहरूले बाटो छेकेर चाहिँ डेन्जर पारिरहेको छ त्यहाँ। त्यही भएर यहाँ खुजुरा गरेर लानुपर्ने हुन्छ 5 5 10को बाटोमा होला भन्दाखेरि 30-35वटा चाहिँ होला त्यहाँ बाटो झुक्ने भुराहरू। उनीहरूको लागि पनि नि मैले खुजुरा गरेर लानुपर्ने हुन्छ। तलबाट चाहिँ अघि त खुजुरा गर्नु खोजेर सामान किन्नु त्यहाँनिर खुजुरै छैन रहेछ। अब म यसो एकछिन यहाँ माहौल हेर्छु, अनि त्यसपछि लाग्नेछु म घरतिर। यहाँ हाम्रो बाबाहरू यहाँ पुरा पण्डित गरेर यस्तो छ माहौल यहाँ। बुवा चाहिँ यहाँ चिलमा छ यहाँ। टिका लाउनेको भिडै भिड छ, टिका लाउने भने आफैले आफैले लगाइयो। टिका पनि लामै पो लागेछ यार। ल अब लाग्नु पर्ला यार, अब लागिहाल्यो, टिका पनि लगायो, दर्शन गरिहाल्यो, अब तलतिर झर्नु पर्ला मजाले नै है त। तपाईँहरूलाई चाहिँ म घरमा पुगेपछि देखाउनेछु है त। खुवा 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 खुवै खुवा।
ल साथीहरू, अब म चाहिँ लागेँ। अघि भर्खरै उक्लिएको थिएँ, अब चाँडो चाँडो नै छ मलाई, अलिक घरमा फार्म पनि हेर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ म पैसा साटेर लाने विचार छ, अब साट्न चाहिँ पाउने चाहिँ हो कि होइन, हेरौँ। बाटो छेकेर उल्का छ केटाहरूले। ल साथीहरू, अब म चाहिँ कुकुरलाई खाना दिन लागेको। अब मन्दिर पनि गएर आएर खानासाना खाएर अब यिनीहरूलाई खाना दिँदैछु म। यिनीहरूको टाइम हुँदैछ, म सेलाइदिँदैछु। यिनीहरू चाहिँ वेटिङमा छ यहाँ। फ्रेन्ची र बान्टी चाहिँ बेला चाहिँ उता छ। अनि त्यही हो, धेरै नै भिड भन्दा नि सोचे भन्दा नि त्यस्तो भिड चाहिँ थिएन आज सन्तानेश्वरमा। न अहिले भयो कि न मेला खै लाग्यो कि लाग्छ के भन्ने सुनेको थिएँ मैले, त्यहाँ लागिरहेको थियो। अनि त्यही नै हो, अब बेलुका झन् राम्रो रमाइलो हुन्छ होला त्यहाँ, किनभने प्रायः त बेलुका आज आगो बाल्छ नि त, मन्दिरतिर आगो बाल्ने हुन्छ। अनि यसो प्रसादहरू बाँड्ने पनि हुन्छ नि त बेलुका। पहिला पहिला सानो बेला त डह्रो मजा आउँथ्यो मन्दिरमा जानु पनि, अनि यसो प्रसाद पाइन्छ कि भन्ने आश पनि हुन्थ्यो सानो सानो बेला। अनि फेरि आज चाहिँ फेरि मैले घरबाट मात्रै निस्केको, कम्तीमा तपाईँको मैले यताउति गर्दा 50-60वटा चाहिँ थियो होला भाइ, सानो सानो बच्चाहरू चाहिँ त्यो बाटो छेक्ने, जुन चाहिँ हामी पनि सानो बेला पनि गर्थ्यौँ। त्यो बेला हामी पनि नि झन्झर बाटो छेक्थ्यो क्या। त्यतिखेर त हामीले अझ त्यो नाङ्लोमा तपाईँको यो शिवजीको यो पोस्टर हुन्छ नि, त्यो राखेर अनि पुरा त्यो पूजासुजा गरेर बिच बाटोमै राखेर हामीले नि पुरै छेक्थ्यो क्या बाटो त्यो सानो बेला। त्यस तिनीहरू बच्चाहरूलाई देखेर चाहिँ धेरै याद आयो, पहिला पहिला गरेको के के गरेको थियो भने एकदम रिकल भयो क्या। अनि त्यस यसो सोच्दै सोच्दै गएँ, मन्दिर पनि सम्झिँदै गएँ। अनि त्यो अनि पछि फेरि मैले अनि खुजुरा सुजुरा गरेँ, खुजुरा थिएन मसँग फेरि। अनि खुजुरा गरेर फेरि बाटोमा फर्किन आउँदा अब अगाडि जाँदाखेरि त अनि खुजुरै थिएन मसँग, अनि फर्केर आउँछु म दिन्छु दिन्छु भन्दै थिएँ। पछि खुजुरा गरेँ, तर आउन चाहिँ त्यो बाटोमा आएन, अर्कै बाटो आउनु पर्यो। त त्यहाँ पनि त्यस्तै डेन्जर लाइन थियो क्या बच्चाहरूको त्यो बाटो छेक्ने। तिनीहरूले दिँदै दिँदै घरसम्म आइपुगेँ। अनि त्यसपछि घर आएँ, खानासाना खाएँ, अनि कुकुरहरूलाई खाना पकाएर कुकुरहरूलाई खाना दिन लगाएको मैले। अब के कस्तो हुन्छ, अब भाइहरू चाहिँ अब साथी र भाइहरू चाहिँ आउँछ भन्दैछ, अहिले 3-4 बजीतिर आउँछ होला यहाँ यसो भेटघाट गर्नुको लागि चाहिँ, आज शिवरात्रि मनाउनको लागि चाहिँ। हेरौँ के कस्तो भिडियोहरू हुन्छ। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है त। साथीहरू, मैले चाहिँ ल अब चाहिँ म हाँसहरूलाई दिँदैछु यिनीहरू खाना। यसमा चाहिँ भात र दाना छ, अनि अलिकति पानी मिसाएर दिनुपर्ने हुन्छ, अनि लेदो लेदो पार्नुपर्ने हुन्छ। यहाँ कुकुरहरूलाई दिइसकेँ मैले। है के आएको त्यो पख, अहिले म हालिदिन्छु पानी, फोहोर पानीमा खानु खोज्दो रहेछ यार। आज यसो चिसो चिसो मौसम छ, आज पानी पर्ला जस्तो नि लागिरहेछ मलाई, किनभने पहिला पहिला त शिवरात्रिको दिन त पानी नै पर्थ्यो, बेलुका भयो नि थोरै भए नि पर्थ्यो। अब आज के हुन्छ हेरौँ, अब बेलुका पानी पर्ला कि। अनि आजदेखि चाहिँ तपाईँको फेरि यो घाम रे के अरे गर्मी महिना चाहिँ सुरु हुन्छ, अब झन् धेरै चर्किन्छ गर्मी महिना। I love summer यार। यो जाडो महिना मलाई काम छैन फार्म गर्नेलाई त, लास्टै जाडो हुन्छ, त्यही भएर I love summer. ओइ ल अब हाम्रो डोनाल्ड डकहरूको पालो आइसक्यो। ल ल ल ल, जाली नै नागेर होला यिनीहरू। अब आइज आइज, जाली नै नागेर तिमीहरू पनि। यस्तो छ यहाँ एउटा त अघि यहाँबाट फुस्किएछ क्या, यो कहाँबाट निस्क्यो भन्छु नि, यो पालबाट निस्केछ। अहिले मिलाउनु पर्ने हुन्छ यसलाई पनि। पक पक पक, यो अड्केछ फेरि। पाक पाक, तिमीहरू पाक भाग्यो। यिनीहरूलाई डर पनि छ यार, खानु नि परिरहेछ हात। यस्तो खाले हो तिमीहरू। ल पक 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 पाक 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 पाक। हल्ला चाहियो हल्ला, छिटो हल्ला चाहियो हल्ला, हल्ला गर, चुप। यस्तो छटपटिन्छ यिनीहरू। कस्तो देखेको ल, यसो दिनुपर्ने हुन्छ, टक्क टन्न खान्छ। अनि एकैछिन म यिनीहरूलाई दिन्छु 3 बजीतिर, 4 बजीतिर दिन्छु। हिजो त आज अलिक ढिला थुन्छु यिनीहरूलाई म, 2 दिन चाहिँ लाइभ म्युजिक जाने भएर अलिक चाँचो थुन्दै थिएँ यिनीहरूलाई मैले। ला वटा केटा हो।
चाप साइलेन्टमा खान्छ कि यिनीहरूले। अब पानी पनि भोलितिर फेरिदिन्छु यिनीहरूकोमा, अनि भोलि अनि पर्सितिर फेरिदिन्छु। ल ल, ए त्यो चाहिँ त्यहाँ बानिएछ, त्यसलाई खोलिदिनु पऱ्यो अहिले, अड्केछ त्यो चाहिँ। पख पख, अहिले म खोलिदिन्छु तँलाई। मुनिबाट पनि गराइरहेको छ फेरि। ल खा तिमीहरू आनन्दले, म चाहिँ लागेँ। घाम ताप्दै खाँदै आनन्दले चिल टाइपको खाओस् तिमीहरू है। साला। पहिला यहाँ राख्दै मैले खोलेर तल लानु पर्यो। हिजो यसलाई तल सँगै बाँधिदिएको त पुरा दुईवटा बच्चालाई त सिङले हानिरहेको छ यो। तँलाई त तल लग्यो नि, अब बाँधेर राख्ने हो। तँलाई मैले छोडेर धेरै भुल गरेँ मुनि। ल हिँड, तेरो त्यहाँ तल लग्यो नि, तँलाई बान्ने हो। त्यो खानु न। यसलाई पनि दाना भात मनपर्छ, तर भात खासै दिनुहुन्न भन्छ। ल हिँड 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 हिँड, फ्रेन्सीलाई हान्दे एक सिङ भुक भुक्क दे। आओ त्यो नसुङ, तँलाई भित्रै राख्नुपर्छ मैले यार। आऊ पानीमा हालिदिन्छु अनि आऊ। ल आऊ, ल ल ल ल ल ल ल जा, स्यो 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 जा जा स्यो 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 स्यो। तिमीहरू कति हतार, हँ? तिमीहरूलाई कहाँ जान हतार यहाँ? ल ल ल, तँलाई त बान्नुपर्छ, तैँले त यो सानो सानोहरूलाई एकदमै उ गर्छस्। ले ले भीमे, के माग्न आएको भीमे? भीमबहादुर कम छ, हिजो त पुरा हानिरहेको छ यसले, मुनिले यसलाई त दुइटालाई त खेदाइरहेको छ। तिमीहरूलाई ल के मागे? यसलाई म बाँधिदिन्छु अनि तिमीहरूलाई ठुक्दैन नि है। है है भीमे, भीमे कत्रो ठुलो भइसक्यो हेर्दा हेर्दा हेर्दा। कति सानो थियो, पुक्लुक्क पाएको थियो। आमा पनि बितिहाल्यो 9 दिनमै। त्यसपछि स्याहार्दा स्याहार्दा उ यत्रो भइसक्यो हाम्रो भीमे। भीमे दाइ। ए ए भीमबहादुर, भीमबहादुर, ओए माला काचपा, ओए ल ल ल ल, जुत्ता लगाइहालिस् आजको दिन। यो माला जुत्ता किन लगाइस् तैँले? हँ, सजाइदिउँ तँलाई म। यो छ नि यो प्या प्या गरेर कराएर नि। ल पख, अहिले म तिमीलाई घाँस ल्याइदिन्छु। पहिला सुरुमा पहिला पानी ल्याइदिन्छु, अनि त्यसपछि तिमीहरूलाई म घाँस ल्याइदिन्छु, अनि एकैचोटि बेलुका घाँस। ल अब यिनीहरूलाई घाँस सास ल्याइदिन्छु, पानी सानी राखिदिन्छु। त्यसपछि मेरो एकछिन काम तमाम, त्यसपछि म एकछिन आराम गर्नेछु।
आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै, म टिपेर ल्याइदिउँला तिमी भने। फर्केर आऊ तिमी घाम बनी, बादलको माथि म